फुल जोगाएर हिँड्नुपर्छ। ए मेरो फुल फुट्यो। मा कस्तो लाग्यो मामाहरूको बिहेमा?
मजा।
तिमीलाई मजा आयो?
सकिँदैन नि फेरि। पछाडि हो।
कसको? बायाँ दिउँला यो गाला बायाँ दिउँला। 93 स्पिड पुगेर मा कसम। फाइनली हामी घर आइपुग्यो होइन त? हुन्छ। Hello guys, welcome back to my channel. It's me Ale Vlog. So I हजुर सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। अनि सो आज न्यू डे, अनि सो न्यू ब्लगको साथमा उपस्थित भइसकेको छु। आजको ब्लगमा के हुन्छ भनेर सोचिरहनु भयो होला, हजुरहरूले थाहा पाइसक्नु भइसक्यो किनकि मेरो थम्बनेल टाइटल अनि अगाडिको छोटो हाइलाइट क्लिप्स भिडियोबाट। सो अनि आज चाहिँ हामी बिहे पनि मनाइहाल्यो। खासमा हामी बिहेकै लागि आएको थियौँ यहाँ, के अरे बिहेको भोज खानको लागि, बिहेमा रमाइलो गर्नु भनेर हामी गरिसक्यौँ। आज बिहेको कति 2 दिन भइसक्यो, अस्ति थियो बिहे, हिजो भत्यारो के के खाने गरे दाजुभाइ सबै अनि चेलीबेटीहरूलाई बोलाएर आजसम्म खान्थेँ। अनि सो आज चाहिँ अब चाहिँ हामी हिँड्छौँ काठमाडौँतिर लिएर लाग्छौँ। आजको यात्रा हाम्रो काठमाडौँसम्म है। हेरिदिनु, माया गरिदिनु, यहाँ आले भ्लगलाई सब्सक्राइब गरिदिनु है त। ल अब हामी हिँड्यो, गाउँमा आयो, रमाइलो गऱ्यो 1-2 दिन है। अनि सो फाइनली अब हामी हिँडिसकेका छौँ काठमाडौँ होइन त। हाम्रो अस्ति आएको सँगै मेरो भाइ त होइन, अब अङ्कल पर्छ, मभन्दा कान्छ, अब भाइ नै भन्छु। डराएर हो क्या तिमी त कान्छ?
हजुर?
तिमी डराएर हो क्या?
अँ।
नडराउ न। ल यो गाउँको अफरोडिङ बाटो है, यस्तो उकालो छ, बाटो पिच भए त ओपी हुन्थ्यो है। Yes yes guys, yes, Basanti king, Basanti is king. Yes guys, yes. नडराउ न कान्छा, तिमी डरायो भने त लड्छ के। तिमी नडराए बस, म लडाउँदैन है। ओके, ए यहाँ आयो फेरि ढुङ्गाको मात्र सोलिङ है। यो चाहिँ यो एक गियरमै लगाउनुपर्छ क्या, तान्न त यो 2 गियरमै तान्थ्यो होइन, ढुङ्गै छ नि त गेरेङ गेरेङ परेको, त्यही भएर एक गियरमै झार्नुपर्ने हुन्छ क्या, नत्र त यो 3 गियरमै तान्छ नि। त्यस्तो उकालो त होइन, यो ढुङ्गाले बिगाऱ्यो नि त। चिसो पानी धारा पानीको। ल बैदागाउँ डाँडा आइपुग्यो गाइज। यस। अनि कान्छा आज त भोमिट गर्दैनौ नि?
हजुर।
यस, यो चाहिँ बैदागाउँ डाँडाबाट चाहिँ अब हामी हिँड्यौँ सट्ट लागेर। अगाडि दाइ भाउजू अगाडि हिँड्नु भइसक्यो, बाजे बोजै आउँदै हुनुहुन्छ, अनि हामी चाहिँ बिचमा होइन त? यस होइन त? बाटोको हालत यस्तो छ। अनि अर्को मामाहरू चाहिँ अघि नै गएको, ससुरालमा छिर्नु पर्ने नै भएकोले उहाँहरू चाहिँ अलिक अगाडि नै निस्किनु भएको थियो। अब अहिले भेटिहाल्छ नि है। खै त हिँड्नु भइसकेको छ क्या हो त, हेर्नु त बाइक छैन त।
यिनीहरू फेरि बाइक चलाउने भनेपछि त पहिला थियो त, मभन्दा अगाडि को को मेरो मम्मीहरू गएको थियो त, फेरि तिनीहरूलाई बिमार फेरि डेन्जर चलाउँछ नि त।
छोड्यायो?
हँ?
छुट्यायो झोला?
है, यो हान्थ्यो यो।
तान न त्यो, यस्तो तान त।
खोइ।
हुन्छ तान खै खै पहिला म झर त, म गरिदिन्छु।
झरेर गरौँ।
यहाँ आऊ, यहाँ आऊ।
यस्तो लाग्यो। क्यामेरा अफ गर्यो?
छैन।
मलाई लिन आउँदाखेरि त क्यामेरा अन गरेर बसेर थियो।
हुन्छ यतिले?
हुन्छ होला।
यताको।
फेरि अफरोड होस् कि जस्तो होस्।
अब त हुन्छ होला, तिमीलाई ठिक्क भएको छैन अहिले?
अँ।
ल आऊ चर हिँडिदिनुपर्छ, फुल फुटाउँछ यार उफारेर होइन त। बाटोको हालत यस्तो छ क्या, बनाउने होइन मुर्दा नेताहरू।
भन्छ नि,
आफ्नो पेट भर्नुलाई मात्र।
छैन। फेरि अफरोड पनि छ, बनाउनु भनेपछि त सिधा राम्रो हुन्थ्यो मान्छेहरूलाई पनि र अनि के भयो
हो यस्तो छ हालत। ओ my God, ए मेरो फुल फुल जोगाउनु पर्छ गाइस, यहाँ चाहिँ फुल जोगाएर हिँड्नुपर्छ। ए मेरो फुल फुट्यो, मा कस्तो उभार्यो भने।
यो त
ए त्यस्तो गाउँमा आउँदा चाहिँ मा फुल चाहिँ जोगाएर हिँडाउनु पर्छ गाइसहरू। हैट हैट, मा आएको छ फुल फुट्ला भन्ने डर यार, दुई गियरमै छ। ल्या ए यहाँ फेरि खाल्टा आयो। बवाल हुनेवाला छ आजको राइड रामेछाप टु काठमाडौँ। सो अनि हाम्रो राइड सुरु भइसकेको थियो अघि नैदेखि। अनि दाइहरू सब पछाडि हुनुहुन्छ, एकजना दाइ चाहिँ अगाडि हो कि भनेको, न पछाडि नै हो न अगाडि नै हो। ए नभेटेर तनाव भइरहेछ, कता कता भेटिरहेन क्या, न अगाडि हो न पछाडि हो, थाहा छैन। हिँड्दैछौँ हामी, अगाडि रहेछ भने अहिले भेटिहाल्छ। अहिले चाहिँ हामी पुरा न्युट्रलमा हिँडिरहेछौँ। अहिले हामी जम्मा कतिवटा बाइक, दुईवटा तिनवटा चारवटा बाइक छ। अनि चारवटा बाइकमा दुईवटा बाइकमा दुई दुईजना, दुईवटा बाइकमा ती तिनजना छ क्या, बच्चाहरू छ दुईवटा दुईवटा बाइकमा, अनि त्यही भएर ती तिनजना भएको। पुरा न्युट्रलमा हिँडिरहेछौँ हामी। पेट्रोलको बचत गरे नि होइन, मा मन्थलीसम्म पुरै ओह्रालो ओह्रालो छ त, अनि किन मा तेल खर्च गरिबस्ने नि होइन, न्युट्रलमा हिँडाउने तेल बचाउने होइन त, त्यही हो गाइसहरू।
अनि हामीले मन थालेको
यहाँ मन्थली गएर चाहिँ मेरो बसन्तीको चेन टाइट गर्नुपर्ने हुन्छ, अलिकति लुज भएर रहेछ। अस्ति नैदेखि उहाँबाट आएको, अनि यता गाउँ कता कता हिँड्यो, अनि चेन लुज भइसकेको छ। त्यही भएर एक चेन टाइट गर्नु पऱ्यो। अनि चेन टाइट गरेपछि चाहिँ अनि चट्ट लाएर अनि हाम्रो टिमहरूलाई पनि पर्खिनुपर्छ, अनि पर्खेर अनि हिँड्नुपर्छ क्या। चेन टाइट गरिदेऊ त, के भयो?
पानी
पानी खाने? एकछिन रुक है, पहिला चेन टाइट गरौँ, अनि त्यसपछि खाउ लौ पानी है। अनि बिहे कस्तो भयो त मामाहरूको बिहे? हँ, कस्तो लाग्यो मामाहरूको बिहेमा तिमीलाई?
मजा सकिँदैन नि फेरि।
ठिक भयो कान्छा?
पछाडि हो
कसको
एक फोन हान्नु।
ल्यौ?
फोन हान्नु।
फोन त गइहाल्छ नि, किन?
या त किन कता थियो कि
अँ छिर्छ।
अँ छिरिया छ कि त्यो सानो मोबाइल?
गोजी भनेको मोबाइल कहाँ छ?
खोइ कहाँ झरे झरे बाइकमा हिँडेको।
ए आउनु भइसक्यो छ।
धन्न भेटेको।
कहाँ छ म्याजु?
माथिल्लो ओ के अरे
मैले दिदीलाई झारेको त्यही त त्यो फल कहाँ क्या।
ल हिँड्नु त हिँड्नु। ल गाइजहरू हाम्रो टिमहरू हिँड्यो है त। दायाँ दिउँला यो गाला बायाँ दिउँला। हो यहाँ चाहिँ खाएको थियो हामीले, घर जाँदाखेरि गाउँ जाँदाखेरि यहीँ खाएको थियो। यहाँ चाहिँ पुरै बजारै छ है खाजा खानुको लागि, सब बजारै बजारै जस्तो भनौँ न अब, के भन्ने र खै मलाई पनि थाहा छैन दिदी।
बजार। हामी यता किन आएको?
हजुर खै जता भयो नि हुन्छ,
एक किलोको 150।
थाहा रहेछ त केटालाई।
झरिहाल्यो।
रातमाटा डाँडामा खाजा खायौँ, चटपट पानीपुरीहरू। अनि अब चट्ट लाएर निक्लिसकेका छौँ। कालो चस्मा लाउ है कान्छी विशाल बजारको, कति मजा आएको दौडाउनुलाई। आम्मामा 93 स्पिड पुगेर मा कसम। बवाल बवाल। धेरै स्पिड हिँडाउनु हुँदैन क्या, ठिक्क लिमिटमा हिँडाउनु पर्छ क्या, फेरि एक्सिडेन्ट हुनसक्छ। ल हेर्नु यहाँ चाहिँ ऐनै ऐना भन्ने ठाउँ कहाँ होला भन्नुभयो होला, त्यो चाहिँ मूलकोटको रिठेभिर भन्ने ठाउँमा यही एरियामा हो सेतीदेवी मन्दिर। परमेश्वरी भगवान् परमेश्वरी परमेश्वरी।
हाम्रो यात्रा शुभ साइद बनाइदिनुहोस्। हजुरलाई ढोकेर हिँडेको छु। यो चाहिँ मूलकोटको क्वालिटी रिसोर्ट यस्तो भएको छ डुबेर, अझै पन्साउन सकेको रहेन। अब पन्साउनलाई पनि डबल खर्च लाग्ने होला। हामी चाहिँ ठ्याक्क लाएर धुलीखेलमा आइसकेका छौँ। अनि हाम्रो के अरे विनोद दाइ चाहिँ यस्तो टुटनीमा फायर भएर कहाँ पुगिसकेको छ, कहाँ पुरा रेस खेलिरहेको जस्तो छ त्यो दाइले चाहिँ। I think मलाई त्यस्तै लागिरहेछ। पछि पछि आएको अनि यस्तो दौडाउँदा नि भेटिरहेको छैन क्या। दाइले उडाए जस्तो, 100 स्पिड हाने जस्तो, भेट्दै भेट्दैन, यत्रो बाटो आइसक्यो।
ए मलाई थाहा छ, विनोद दादाको स्पिड।
भकुण्डे बेसीभन्दा उतै बाटोमा हामीलाई छोडेको होइन, हामी बसिरहेको थियो क्या। सबैभन्दा अगाडि चाहिँ हामी थियो। अनि त्यसपछि उनीहरूलाई पर्खिन हो भनेर बसिरहेको। अनि विनोद दाई आयो, रेस खेलिरहेको जस्तो थियो, पुरै रन्काएर गएको थियो। अनि हामी नि पछि पछि आएको त अनि खोइ भेट्दै भेटेन, यत्रो स्पिडमा हिँडाउँदा नि भेट्दैन। बुढा फायर भएर हिँडे जस्तो, रन्काए जस्तो। टुटन्टीमा है मा जति दौडायो त्यति दौडिन्छ, खतरा दौडाए जस्तो। अहिले 4 बज्न लाग्यो क्यारे, रात पर्न लागिसक्यो। पुरै घाम गएर कति चिसो हावा आइरहेछ यार, मा कसम। त्यो रन्काउँदा नि भेट्दैन। हुन त टुटन्टीलाई कहाँ भेट्न सक्छ र होइन, टुटन्टी घोडालाई कहाँ बसन्तीले भेट्न सक्छ त होइन त केटा हो। यस तर यो रन्काउँदा नि भेटिरहेको छैन, त्यही हो। तर मजा आइरहेछ चलाउनलाई है। ओए मा कसम कत्रो टर्निङ हो, रन्काएर कर्नरिङ गरिरहेको बेलामा गाडी फुत्ताइरह्यो भने त म चाहिँ के अरे आत्तिएरै लड्छ भने मा कसम है। कति चिसो यार, ग्लोभ्स नलाइदिएको झन् ग्लोभ्स निकालेर हिँडेको कस्तो ठिक भइरहेछ कसम है। रन्का बुधे रन्का। यहाँ लिपस्टिक लगाइदिएछ
होइन।
Hero hero hero. ओए धुलिखेल आइपुग्यो गाइस हामी। ल फाइनली हामी घर आइपुग्यो होइन त, हुन्छ घर पुग्यो आएन होइन त हामी। उहाँ उहाँ उयो त उयो त उयो त। ल गाइस हामी चाहिँ रुम आइसक्यो। औ।
Don't know.